टाइम त लिने होला होइन, त्यसलाई पनि सर्टेन इनर्जी त चाहिने होला, के कस्तो हो सर भनेर उहाँले भन्नुभएको थियो। त्यही भनाइलाई थर्ड वेभको कुराहरू गर्नु भएन, के छ कसो छ भनेर म चाहिँ बुझ्न खोजेको हो सर।
होइन, अब यो थर्डै वेभ हो भन्ने कुरामा बढी अब आउनेवाला वेभ चाहिँ थर्ड वेभ हुन्छ भन्ने कुरामा मोर अफ अ कन्फिडेन्ट चाहिँ तपाईँको ब्याङ्किङ इन्डेक्सले नै दिएको छ होइन। ब्याङ्किङ इन्डेक्स कतिपय साथीहरूको डिबेट के हुन्छ भन्दाखेरि यो अहिले तल खसिराखेको थर्ड नभएर फोर्थ मात्रै हो, एउटा फिफ्थ जाला म्याक्सिमम गए भन्ने कुराहरू छ। तर ब्याङ्किङको बिहेभियर हेऱ्यौँ भने क्लियरली सेकेन्ड वेभ देखिन्छ ब्याङ्किङमा। त्यसले गर्दाखेरि there is a possibility of the third wave र एग्रेसिभ र्यालीको थर्ड वेभ चाहिँ हुन सक्ने पोसिबिलिटी छ भनेर मैले भनिराखेको छु र त्यो कुरालाई मैले अझै पनि ओन गर्छु। अब बुल मार्केटभित्र नै तपाईँको लामो कन्सोलिडेसन फेज हुन्छ कि हुँदैन भनेर तपाईँले हेर्नुहुन्छ भने हामीले 2012देखि 2016को बुल मार्केटमा अलरेडी देखिसकेका छौँ। 10 महिनाको कन्सोलिडेसन थियो। तपाईँहरू सबैले केही गर्नु पर्दैन, चार्टै हेर्नुहोस् न। 10 महिनाको कन्सोलिडेसन थियो, तपाईँको ब्याङ्किङ इन्डेक्स 30% खसिएको थियो त्यो बेला पनि होइन। अहिले पनि हामी हेर्छौँ भने लगभग लगभग 9 महिना बितिसकेको छ, ब्याङ्किङ इन्डेक्स 30% खसिएको छ। भनेपछि यो सरप्राइजिङ चिज होइन हाम्रो लागि कि हामी एकदमै सरप्राइज भएर लौ बुल मार्केटै सिद्धियो, बर्बादै भयो स्थिति भन्ने त्यो खालको सरप्राइजिङ फ्याक्टर होइन। मैले कति पनि सरप्राइजिङ तरिकाले यसलाई लिएको छैन। रहन्छ लामो समयसम्म, तपाईँको लगभग 8-9 महिना 10 महिनासम्म बजार नचल्ने चाहिँ त्यो टेन्डेन्सी रहन सक्छ। It doesn't mean कि तपाईँको 8देखि 10 महिना बजार चलेन भने पुरै बुल मार्केट सिद्धियो, सबै कुराहरू बर्बाद भयो भन्ने होइन। जहाँसम्म धेरैजसो साथीहरूको कतिपयको चाहिँ के खालको भ्यू होला भन्दाखेरि जुन पहिला हामीले लामो समयसम्म बियर मार्केटै चलेको जुन हिस्ट्री हामीले देखेका थियौँ, चाहे त्यो 2008बाट 2012सम्मको कुरा होस् या 2000बाट 2004सम्मको होइन, लगभग 40देखि 43 महिनाको चाहिँ बियर मार्केटहरू या फेरि 2016देखि 2020सम्मको पनि त्यो चाहिँ 43 महिनाकै बियर मार्केट। यी सबै पिरियडहरू हेर्दाखेरि के त्यो लामो पिरियडको बियर मार्केट हुन सक्ने सम्भावना अहिले छ त? क्वेसन त्यो हो होइन। बुल र बियरहरू त भइरहेको छन्, तलमाथि भइरहेको छ बजार, के त्यति नै पिरियडको बियर मार्केट होला त भनेर तपाईँहरूले सोध्नुहुन्छ भने त्यो सम्भावना मैले देख्दिनँ। त्यो भित्र तपाईँको जस्तो सरसर्ती हेऱ्यौँ भने अहिलेको बुल मार्केटको सुरुवात नेप्सेलाई हेर्ने हो भने तपाईँको डिसेम्बर 2020बाट सुरुवात भएको, बिचमा चाहिँ कोभिडको बेलामा लगभग लगभग 32%ले बजार खस्यो अनि त्यसपछि रिकभर गरेर तपाईँले 29 जुन 2020बाट जुन बजार फेरि रिओपन भएर मासतिर जान सुरु गरेको थियो, त्यसले टोटल मासतिर जाँदाखेरि अगस्त 2021सम्म बजार मासतिर गयो, लामो पिरियड गयो। अब त्यो लामो पिरियड गइसकेपछि त्यसको टोटल टाइम हामीले हेर्छौँ भने जुलाईदेखि डिसेम्बर तपाईँको त्यो 6 महिनाको पिरियड भयो अनि त्यसपछि अगस्तसम्म भनेपछि 6 + 7 13 महिनाको पिरियड चाहिँ बजार बढ्यो। 13 महिना बढेको बजारमा अहिले हामीले हेऱ्यौँ भने लगभग लगभग 9 महिना अहिले चल्दैछ। त भनेपछि त्यो पिरियडमा पनि हामीले हेऱ्यौँ, ओभरअल मार्केटलाई हेर्छौँ भने 13 महिना जुन बजार बढेको थियो त्यो 9 महिनामा बजार तल आइराख्दाखेरि कति पर्सेन्टको रिट्रेसमेन्ट गरेको छ त होइन भनेर हेर्छौँ भने त्यो पर्सेन्टेज टर्ममा हामीले रिट्रेसमेन्टलाई हेर्ने हो भने it is within the 38.2%कै रिट्रेसमेन्टमा छ। यदि तपाईँको 2200को हाराहारी आउँछ, 2190को हाराहारी आउँछ भने त्यो 50% रिट्रेसमेन्ट हुन्छ। जति अङ्कले मासतिर बढेको थियो त्यति अङ्कको आधा चाहिँ बजार चाहिँ तल खस्यो भन्ने कुराहरू हुन्छ। त यसले पनि तपाईँको के हुन्छ भन्दाखेरि खसाइ कस्तो खालको हुन्छ, एकदमै जति अङ्कले बजार बढेको थियो तपाईँको 50% भन्दा पनि तलपट्टि रिट्रेसमेन्ट गर्दाखेरि त्योभन्दा एकदमै कम समयमा धेरै ठुलो ठुलो अङ्कले बजार खस्ने अनि त्यसपछि ठुलो रिट्रेसमेन्ट्सहरू क्रिएट गर्ने गर्यो भने चाहिँ त्यो लामो बियर मार्केटको सङ्केत हो भनेर हामीले भन्छौँ। माथिबाट खस्दाखेरि त हामीले हेर्छौँ भने पहिलोपटक अगस्तदेखि डिसेम्बरसम्म तपाईँको बजार खसेको थियो। त्यो बिचमा पनि एकपटक एउटा तल स्विङ हानेर फेरि मासतिरपट्टि 10, 15, 20 दिनसम्म बजार मासतिर गयो। त्यसपछि फेरि तलको स्विङ आयो। टोटल 71 डेज लिएको थियो त्यो पहिलो 2260सम्मको स्विङ लो लगाउनलाई। अनि अहिले हामीले हाईबाट फेरि अहिलेलाई हामीले बजारलाई हेर्ने हो भने लगभग लगभग 60 दिन बिताइसकेको छ 2980बाट। भनेपछि इभन 71 डेज अरू बितायो भने पनि मैले त्यही भएर 10-15 दिनको कन्सोलिडेसन भनेको हो। त्यति गर्दा गर्दै पनि हामीले जुन पिरियड हेरेका छौँ, स्पेसिफिकल्ली 2980बाट अहिले हामीले हेर्छौँ भने कतिपय इन्डेक्सहरूले नयाँ लो पनि ब्रेक गरिसके भने कतिपय इन्डेक्सले नयाँ लो ब्रेक गरिरहेको छैन अझै पनि। र इन्डेक्सले नयाँ लो ब्रेक गर्दा गर्दै पनि कतिपय स्टक्सहरूले इन्डिभिजुअलले धेरै तल पनि आयो होला, तर इन्डिसेस वाइज हेर्छौँ भने धेरै ठुलो अङ्कले ब्रेक गरेको छैन लामो समय बितिसक्दा पनि। यसको मतलब ओभरअल टेन्डेन्सी के हो भन्दाखेरि बजारको मासतिर जाने नै हो, त्यो देखिएको छ। तर टाइम फ्रेम अझै एक महिना भन्नाले टोटल 10 महिना कम्प्लिट गर्छ कि भन्ने एउटा क्वेसन मात्रै हो। र त्यो हिस्टोरिकल्ली पुरानो बुलमा चाहिँ 10 महिना कम्प्लिट गरेको थियो बजारले। त्यही भएर अब यसलाई थर्ड वेभ होइन कि भनेर जति पनि साथीहरूले शङ्का गर्नुहुन्छ, मलाई त शङ्का छैन, म चाहिँ कन्फिडेन्टै छु। म हेर्नु बियर भएको बेलामा क्लियरली बियर हो भनेर चाहे जेसुकै होस् म नडराइकन फियरलेसली भन्ने मान्छे हो। मलाई बजार चाहिँ ठुलो बियर म देख्छु भने मैले विगतमा पनि भनेकै हो। त्यो बेला चाहिँ बजार खस्छ भनेर भन्दाखेरि कतिपय साथीहरूले धेरै ठुलो क्रिटिसाइज पनि गर्नुभयो मलाई, यसरी भन्नु हुँदैन भनेर। अहिलेको स्थितिमा पनि बुल मार्केटभित्रकै करेक्सन्स हो, तर करेक्सन्स मैले इनिसियल एन्टिसिपेट गरेको भन्दा धेरै लामो समय लिइदियो। मैले के सोचेको थिएँ भन्दाखेरि लगभग 3 देखि 4 महिना मात्रै कम्प्लिट, त्यतिमा करेक्सन कम्प्लिट गर्ला भन्ने मेरो एक्सपेक्टेसन थियो। सुरुमा हामीले हेर्छौँ भने अगस्तदेखि डिसेम्बरको हामीले पिरियड लियौँ भने अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर चारै महिनामा चाहिँ सिद्धिएको थियो। त्यो चाहिँ कम्प्लिट गरेर अब बजार चाहिँ मासतिरै जान्छ कि भन्ने मेरो एक्सपेक्टेसन थियो। त्यो एक्सपेक्टेसनलाई फुलफिल गरेन। त्यसले चाहिँ अरू 4 महिना थपिदियो बजारले तलपट्टि आउनको लागि। तर त्यो सबै कुराहरू हुँदा हुँदै पनि प्राइसेस तपाईँले हेर्नुहुन्छ भने it is above 50% retracement level. त्यो चाहिँ टिपिकल्ली तपाईँको प्राइस करेक्सन्स र साथसाथै टाइम करेक्सन्सहरू लिएको अवस्था हो। त यसको अल्टिमेट बिहेभियर चाहिँ मासतिर नै जाने अनि एग्रेसिभली मासतिर जाने हुन्छ। त्यो टेक्निकल्ली हेर्दाखेरि त्यो चाहिँ देखिन्छ। त्यही भएर म थर्ड वेभ सुरु हुन्छ भन्ने कुरामा कम्प्लिटली विश्वस्त छु। 2260बाटै सुरु भइसकेको हो कि भन्ने जुन मैले एक्सपेक्टेसन गरेको थिएँ, कतिपय मैले फोरमहरूमा भने पनि होला, त्यो कुरा चाहिँ मलाई बजारले गलत प्रमाणित गरिदियो। त्यो मैले गल्ती गरेँ भन्ने कुरा मैले एक्सेप्ट गर्छु, तर स्टिल तपाईँको सेकेन्ड वेभकै रिट्रेसमेन्टको क्रम हो र थर्ड सुरु हुन्छ भन्ने कुरामा अझै पनि विश्वस्त छु। लामो बियर मार्केट होइन यो, तर चाहिँ के हो भन्दाखेरि हामीलाई कस्तो भन्दाखेरि हामीले पहिला पहिलाको अवस्थामा हामी हेर्छौँ भने 20 दिनभन्दा बढी बजार खसेको हामीले देखेकै थिएनौँ। रिसेन्टली स्पेसिफिकल्ली कोभिड पछिको जुन राइज भएको थियो 20-25 दिन म्याक्सिमम खसे त्यति खस्थ्यो, त्यसपछि चाहिँ बजार मासतिर बढिहाल्थ्यो। अब 20-25 दिन हामीलाई केही चाहिँ पनि लाग्थेन।
र फेरि खस्दाखेरि तपाईँको 15% भन्दा 10% 12%को आसपास मात्रै खस्थ्यो, धेरै खस्थेन। अब त्यो भनेको त हेर्दा हेर्दै 10% खसिहाल्यो, अब टुप्पामै किनेको छ, 10% खसिहाल्यो भने पनि 10%ले त हामीलाई केही फरक पर्थेन। अब अहिले के छ, अहिले चाहिँ टपमा त कतैपट्टि तपाईँको 3000, 3100, 3200को लेभलमा कोही फसेको छ भने उहाँहरूको 30%, 40%, 50% पनि पोर्टफोलियो इरोड भइसक्यो। र स्पेसिफिकल्ली अझै कसैले चाहिँ लोन लिएर लगाउनु भएको थियो भने त उहाँहरूलाई त अलिकति गाह्रो नै स्थिति भइसकेको छ। त्यसले गर्दाखेरि त्यो एक्सट्रिम लेभलको मान्छेहरूमा पेनिक होइन, अन्त के होला बजार भन्ने अनसर्टेनिटी हुने, अनि त्यसपछि अलि बढी नै चिन्तामा हाल्ने त्यो काम चाहिँ भइराखेको छ, that I can sense. तर यी सबै कुराहरू भन्दाखेरि पनि स्टक मार्केटमा हेर्नुहोस्, पेसेन्सले नै काम गर्ने हो। तपाईँको जुन किसिमको मान्छेहरूले नर्मल्ली कुरा गरिराखेको छन्, सबै कुरा बर्बादै हुन्छ कि भन्ने कुराहरू त्यो मैले देख्दिनँ कहीँबाट पनि। स्थितिमा चाहिँ सुधार चाहिँ हुन्छ केही समयको लागि। सर्ट टर्म सक्सहरू हाम्रो इकोनोमीमा पहिला पनि आउने गरेको, यसपालि पनि आइरहेको छ। अहिलेको सक्सहरू भनेको ग्लोबल फिनोमिना हो, नेपालमा मात्रै होइन। त्यस कारणले यो केही समय चाहिँ बियर क्रम चल्ने रहिरहन्छ, तर अल्टिमेटली बजार बढ्छ नै। त्यो बढ्ने टेन्डेन्सी चाहिँ बजारले देखाएको छ। हामी त्यो ठुलो खालको चाहिँ प्राइसिङहरू धेरै ठुलो बबल भएर हामी चाहिँ अब फुट्नुपर्छ भन्ने खालको स्थिति कुनै स्पेसिफिकल्ली जुन तपाईँको लार्ज क्याप स्टक्सहरूमा हो त्यसमा त देखिएको छैन। बबल भनेको तपाईँको लार्ज क्यापमा पनि आउँछ, तब मात्रै हामीले त्यसलाई बबल क्याटेगोरी भनेर भन्छौँ। अहिले बबल क्याटेगोरी हुँदै होइन। हामीले हिस्टोरिकल्ली हेऱ्यौँ भने 1998देखि 2000सम्मको स्टक प्राइसेस मुभमेन्टलाई हेरौँ, अनि त्यसपछि 2004देखि 2008सम्मको स्टक प्राइसेसको मुभमेन्टलाई हेऱ्यौँ, अनि 2012देखि 2016सम्मको स्टक प्राइसेसको मुभमेन्टलाई हेऱ्यौँ भने बबल त्यो बेला थियो। लार्ज क्यापमा पनि बबलहरू देखिएको थियो। हालाकि त्यो बेला लार्ज क्याप भनेका पनि त्यति ठुला लार्ज थिएनन्, अहिलेको जस्तो मार्केट साइज र क्यापिटलाइजेसन थिएन। तर फेरि त्यसको साथसाथै हामीले पार्टिसिपेसन पनि हेऱ्यौँ भने त्यति बेलाको मार्केट पार्टिसिपेसन र अहिलेको मार्केट पार्टिसिपेन्ट्समा आकाश जमिनको फरक छ। त्यही हिसाबले पार्टिसिपेन्ट्स पनि बढेको छ। त भनेपछि दुईवटै कुरा भाइस भर्सा हो, पार्टिसिपेसन पनि बढेको छ, मार्केटको साइज पनि बढेको छ। त्यति बेला थोरै पार्टिसिपेन्ट्स थिए, मार्केटको क्यापिटलाइजेसन पनि कम थियो, र त्यसले गर्दाखेरि तपाईँको बबल्सहरू पनि क्रिएट हुन्थे। अहिले मार्केटको क्यापिटलाइजेसन पनि ठुलो छ, पार्टिसिपेन्ट्स पनि बढी छ। केही सेक्टर्समा चाहिँ पछिल्लो क्रममा बबल क्रिएट भएको थियो। क्लियरली हामीले अब यसमा चाहिँ केही लुकाउनु पर्ने आवश्यकता छैन। हाइड्रोको स्टक्सहरूमा हेरौँ, फाइनान्सको स्टक्सहरूमा हेरौँ, केही डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरूमा हेरौँ, मजाले बबल क्रिएट भएको थियो। हामी सबैले सेन्स गरेकै कुरा हो। र जो अलिकति लामो समयसम्म बजारको बिहेभियरलाई हेरेको छ, यहाँ चाहिँ अति भइसक्यो खेल भन्ने कुरा सबैले सेन्स गरेकै कुरा हो, होइन? त्यो चाहे हामीले एक्सेप्ट गरौँ नगरौँ, तर चाहिँ ओभरअल मार्केट बबल टेरिटरीमा गएको थियो त भनेर हामीले हेर्छौँ भने त्यो कहीँबाट पनि देखिएको थिएन, त्यो बबल टेरिटरीमा गएको थिएन बजार। त भनेपछि बबलमा जानको लागि तपाईँको हामी आफै फिल गर्छौँ, it's a too much unsustainable प्राइसै भयो कि यो त कुनै पनि हालतले यो प्राइसलाई त तपाईँको सपोर्टै गर्दैन, त्यसको अर्निङले पनि कहीँबाट सपोर्ट गर्दैन, कहीँबाट केही पनि गर्दैन भन्ने हिसाबले त्यो ठुलो लेभलको टप र लामो बियर मार्केट आउने खालको टप लगाउने भनेको त्यो प्राइसमा एकदमै बबल क्रिएट भयो भने हो। अहिले बबल क्रिएसनको सिचुएसन छँदै छैन। केही कारणहरू इन्टरनल इकोनोमीको सक्सहरू हुनसक्छ, सेन्टिमेन्ट अलिकति तल आएको, मार्केटमा लिभरेज पोजिसन बनाउन नसक्ने अवस्थाले गर्दाखेरि बजारको सेन्टिमेन्ट लगातार डाउन भइराखेको र त्यसले चाहिँ लामो पिरियडसम्म बजार अहिले तल आइराखेको भन्ने चाहिँ त्यो छँदैछ। तर चाहिँ डेफिनेटली थर्डै स्टार्ट हुने हो मेरो हिसाबले। अनि त्यसपछि थर्ड पछि एउटा लामो थर्ड जान्छ, अनि फोर्थ आउँछ, अनि बबल क्रिएट हुने जति सबै फिफ्थमा हो।
त त्यो फिफ्थमा त्यति बेला कुरा गरौँला बल्ल बबल भनेको कस्तो हुन्छ हामी सबैले थाहा पाउँछौँ। अहिले हेर्दै जानुहोस्, तपाईँको बजारको चाहिँ a lot of room to go up, माथितिर जाने धेरै रुम छ। केही समयको लागि हुनसक्छ, 10-15 दिन 20 दिनहरू चाहिँ तपाईँको कन्सोलिडेसन फेजमा जाने, अलिकति अझै पनि तपाईँको पेसेन्स बजारले टेस्ट गर्ने त्यो चाहिँ हुनसक्छ। अब त्यो तपाईँले आफ्नो इन्डिभिजुअल लेभलमा कसरी मनी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँले हेर्नुहोस्। कसैलाई बेच्दै नबेच्नुहोस् पनि म भन्दिनँ होइन, अनि किन्दै नकिन्नुहोस् त भन्ने कुरै आएन। रिस्क रिवार्ड हेर्दाखेरि त क्यापासिटी छ, तपाईँसँग सरप्लस पैसा छ भने किन्ने नै हो, हरेक लेभलमा किन्ने हो। अब नबेच्नुहोस् भन्नको लागि त उहाँको आफ्नो मनी म्यानेजमेन्ट के हो त्यो हिसाबले हेर्नु पर्यो। Thank you.